धेरै एनामोलिजहरू भने धेरै विकृति र विसङ्गतिहरू भएको चाहिँ सेक्टर चाहिँ वैदेशिक रोजगारको क्षेत्र रहेछ, हैन। यो हामी 57% पनि भनिरहेछौँ, जिडिपीको चाहिँ योगदान पनि भनिरहेछौँ। यसलाई चाहिँ चाहे अनुकूल व्यवस्थित गर्न सकिरहेको छैनौँ। र हामीले अहिले के गर्न खोजिरहेछौँ भन्दाखेरि इम्प्लोयर र इम्प्लोइ, चाहे देशभित्रको इम्प्लोयर र इम्प्लोइ होस्, अहिले तपाईँले चाहिँ 20 जना चाहिँ प्लम्बर, एक्सलेन्ट प्लम्बर खोज्यो भने एक्सलेन्ट हस्पिटालिटीमा 5 स्टार होटलमा चाहिँ हाम्रो हिसाबमा भने यहीँ नेपालभित्र खोज्यो भने कहाँ पाइन्छ त्यो? कि साथीलाई फोन गर्नु पऱ्यो कि चाहिँ मान्छे चाहियो भनेर विज्ञापन गर्नु पऱ्यो। त्यही भएर हामीले के गरेको छौँ भन्दाखेरि इम्प्लोयर र इम्प्लोइको चाहिँ भेट हुने सिस्टमलाई डेभलप गर्न खोजिरहेको छौँ अहिले। त्यो सिस्टम डेभलप गर्नु, त्यो आफ्नो चाहिँ क्यापेसिटी के हो, उसको चाहिँ तपाईँको चाहिँ उसको चाहिँ स्किल के छ, ऊ कति वर्षको भयो, कति पढ्यो भन्ने ऊ आफै इनरोल गर्छ। त्यसपछि कम्पनीलाई अथवा प्रतिष्ठानलाई कस्तो आवश्यक पर्यो त्यो आफै गर्छ, त्यहाँ मिट हुन्छ अनि मान्छे उसले लिन्छ। हो त्यो खालको सिस्टम चाहिँ आन्तरिक हिसाबमा गर्नु पऱ्यो भने वैदेशिक रोजगारको हकमा पनि त्यही सिस्टम चाहिँ गर्नुपर्ने हुन्छ। यो के भन्दाखेरि अहिले भएको तपाईँले ताजलको चाहिँ तपाईँ देखिराख्नु भएको छ, यो प्रविधिले गरेको रिफर्म हो। भरे त्यहाँ गर्न धेरै कुराहरू बाँकी छन्, तर त्यही प्रविधिलाई चाहिँ हामी चाहिँ तपाईँको चाहिँ रोजगारदातासम्म हामी पुर्याउन चाहन्छौँ, चाहे मलेसियाको होस् चाहे तपाईँ जर्मनीको होस्।